ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरु शुक्र शनि राहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। आदरणीय ज्योतिष जिज्ञासु मित्रजनहरू, यहाँहरूलाई श्री राधाकृष्ण ज्योतिष परामर्श च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन गर्छु। म प्रस्तोता वैकुण्ठ शर्मा। आज पनि म नयाँ एपिसोड लिएर आइरहेको छु। ज्योतिष जिज्ञासाको अत्यन्तै महत्त्वपूर्ण र फलादेशमा अत्यन्तै काम लाग्ने र विचारणीय विषयवस्तु आजको एपिसोडमा रहेको छ। विशेषतः फलादेशका लागि यो अचुक उपाय र एउटा कुञ्जी समान, ताला खोल्ने कुञ्जी समान रहेको छ। यसलाई ध्यानपूर्वक तपाईले सुन्नु हो भने अवश्यमेव तपाईलाई यसले ज्ञानवर्धन गर्नेछ। त यो एपिसोड मैले अघिल्लो भिडियो हेरेर गर्नुभएको कमेन्टको आधारमा लिएको छु। मैले कुण्डलीभरिको खराब ग्रह कुन हुन सक्छ भन्ने भिडियोमा एउटा उत्कृष्ट कमेन्ट आएको छ। यस्तो कमेन्ट गर्नेवाला महानुभावलाई मेरो हृदयदेखि नमन छ। हजुरहरूले पनि यस्तै यस्तै कमेन्ट गर्नुहोस्, जसले गर्दा अरूलाई पनि ज्ञान प्रदान गर्न अत्यन्तै सहज हुन्छ। उहाँले अत्यन्तै सान्दर्भिक प्रश्न उठाउनु भएको छ। मलाई नाम त थाहा भएन, यहाँ देखिन्छ राधा भक्ति H5U लेखेको छ। त्यस कमेन्टलाई आजको एपिसोडमा समेटेको छु मैले। उहाँले कमेन्ट गर्नुभएको छ, गुरुजी एउटै ग्रह दुई भावको स्वामी हुँदा कस्तो फल दिन्छ, त्यसलाई कसरी बुझ्ने? यति राम्रो कमेन्ट हो, यति राम्रो प्रश्न हो, भुरी भुरी प्रशंसनीय प्रश्न हो। यहाँलाई धेरै धेरै धन्यवाद। आउनुहोस् मित्रहरू सबैजना, हजुरहरू पनि यस्तै कमेन्ट गर्नुहोस्। हजुरहरूको कमेन्टलाई समेटेर म एपिसोड बनाउनेछु। उहाँको मात्रै कमेन्टलाई लियो, मेरो लिएन भन्ने हजुरले दुःख मनाउ गर्नु पर्दैन। म सबैलाई समान भावले हेर्नेछु। मेरो दृष्टि सूर्यको जस्तै सबैलाई समान हुनेछ। अब आउँ मूल विषयमा। सर्वप्रथम ग्रहले दुईटा भावको मालिक हुन्छन् प्रत्येक ग्रहहरू, सूर्य र चन्द्रलाई छोडेर। सर्वप्रथम ग्रहले मूल त्रिकोण राशिको अत्यन्त उत्तम र बढी फल प्रदान गर्दछन्। दोस्रो पोइन्ट रहेको छ, यदि ग्रहले मूल त्रिकोण राशिमा नदेखेर स्वराशिमा पो देखिरहेको छ भने त्यस्तो अवस्थामा जुन राशिमा देखिरहेको छ त्यो राशिको फल बढी हुन्छ, मूल त्रिकोणको कम हुन्छ। उदाहरणार्थ कर्कट लग्न छ, कर्कट लग्नमा बृहस्पति छ। तपाईहरू यसलाई राखेर कर्कट लग्न बनाएर हेर्नुहोला। कर्कट लग्न छ, कर्कट लग्नमा बृहस्पति रहेको छ। बृहस्पतिको एउटा मूल त्रिकोण राशि छैठौँ भावमा आउँछ भने अर्को मीन राशि भाग्य भावमा आउँछ। लग्नमा बसेको बृहस्पतिले नवम भावमा देख्ने भएको हुनाले यहाँ भाग्य भावको फल बढी हुन्छ, मूल त्रिकोणको हुँदैन। यसरी विवेचन गर्नुपर्ने हुन्छ कुण्डलीमा। अर्को पोइन्ट रहेको छ, मूल त्रिकोण राशिमा पनि स्वराशिमा पनि कुनै पनि ग्रह बसेको रहेनछ। त्यो राशिको स्वामी बसेको छैन, मूल त्रिकोणमा पनि छैन, स्वराशिमा पनि छैन, देख्ता पनि देख्दैन। त्यस्तो अवस्थामा भने यी कुराहरूको विचार गर्नुपर्ने हुन्छ। जस्तै मूल त्रिकोण राशि तथा आफ्नो राशिबाट गन्दै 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 जाँदा कतिमा परेको छ, कति स्थानमा त्यो राशिको स्वामी छ, त्यस अनुसारको फल दिन्छ। जस्तै 9 र 5 स्थानमा स्वराशिबाट गन्दै जाँदा 9 स्थानमा अथवा 5औं स्थानमा, चौथो स्थानमा, 10औं स्थानमा, 7औं स्थानमा, केन्द्र स्थानमा यस्तो परेको रहेछ भने त्यस्तो अवस्थामा त्यो ग्रहको फल बढी हुन्छ। देखेको छैन भने तपाईँ भुलिनु पर्दैन। राशि जहाँ छ त्यो राशिबाट तपाईँ गन्नुहोस् कति स्थानमा कति भावमा पर्छ।
त्रिकोणमा रहेछ भने अत्यन्त उत्तम फल हुन्छ, धेरै फल त्यहाँको दिन्छ। होइन स्वराशि अथवा मूल त्रिकोण राशिबाट गन्दै जाँदा केन्द्रमा रहेछ भने त्रिकोणभन्दा अलिकति कम फल दिन्छ। स्वराशि तथा मूल त्रिकोण राशिबाट गन्दै गन्दै जाँदाखेरि कुन चाहिँ भावबाट 2 11मा छ भने केन्द्रभन्दा कम फल हुन्छ, होइन 6 र 8 स्थानमा पर्दो रहेछ स्वराशि अथवा मूल त्रिकोण राशिबाट गन्दै जाँदा भनेदेखि अत्यन्त निम्न फल हुन्छ। जस्तै उदाहरणको लागि मेष लग्नको कुण्डली छ, मेष लग्नको कुण्डलीमा लग्नमा नै मङ्गल बसेको रहेछ भने लग्नको फल बढी हुन्छ, आठौँ स्थानको फल कम हुन्छ। यस्तो स्थिति हुन्छ, बसेको र देखेको बढी फल हुन्छ। अब कमेन्टमा भने जस्तै उहाँले एउटा कमेन्टमा लेख्नु भएको छ, वृश्चिक लग्नमा बुधलाई कसरी बुझ्ने भनेर कमेन्ट गर्नुभएको छ। अब यसमा बसाइ हेर्नुपर्छ, बुध कहाँ छ त? यदि उदाहरणार्थ उहाँले भनेको कमेन्ट अनुसार वृश्चिक लग्नको कुण्डलीमा बुध पञ्चम भावमा छ भनेदेखि हेर्दाखेरि त तपाईँले निचो देख्नुहुन्छ, परन्तु बुधले स्वराशि आफ्नो मूल त्रिकोण राशि एकादश स्थानमा देखिरहेको हुनाले त्यहाँको फल, एकादश स्थानको फल, लाभ भावको फल अत्यन्तै बढी दिन्छ। होइन बुध त अष्टम स्थानमा पो रहेछ भनेदेखि बसेका स्थानको बढी दिन्छ, किनभने त्यहाँ देख्दैन। अष्टम स्थानमा बसेको बुधले आफ्नो राशिलाई त देख्दैन, कन्या राशिलाई देख्दैन, त्यसकारण आठौँ स्थानको फल बढी हुन्छ। यसरी बुझ्नुपर्ने हुन्छ। होइन वृश्चिक लग्न कुण्डलीमा बुध गएर तृतीय भावमा बसेको रहेछ भने गर्नुहोस् त, 1 2 3 4 5 6, छैठौँ पऱ्यो, अत्यन्त निम्न फल प्रदान गर्दछ अष्टम स्थान। यसरी बसाइ हेर्नुपर्छ स्वराशिबाट अर्थात् मूल त्रिकोण राशिबाट ग्रह कहाँ छ त? यदि आफ्नो राशिमा स्वराशिमा ग्रह बसेको छैन भने त्यसको राशिबाट गन्दै जाँदाखेरि 9 5 पऱ्यो कि केन्द्रमा पऱ्यो कि 2 11 पऱ्यो कि अथवा चाहिँ 6 8मा पऱ्यो त त्यो चाहिँ विचार गरेर मात्रै फल बताउनु पर्दछ। र जहिले सुकै पनि मैले योभन्दा अघिल्लो भिडियोमा बनाइसकेको छु, हालिसकेको छु, तपाईँ हेर्नुहोला खोजेर। कहाँको फल पहिले दिन्छ भन्दाखेरि आफ्नो दशा समयमा लग्नबाट पहिले जुन भाव आउँछ त्यही भावको फल दिन्छ भनेर त मैले पहिल्यै भनिसकेको छु, तपाईँले फेरि खोलेर हेर्न सक्नुहुन्छ। यही वृश्चिक लग्नको कुण्डलीमा मङ्गल चाहिँ यदि वृश्चिक लग्नमा छ भनेदेखि त्यसको मेष राशि कहाँ आउँछ भन्दाखेरि छैठौँ भावमा आउँछ। छैठौँ भावमा आउँदाखेरि त्यहाँको फल कम हुन्छ। मङ्गलले मूल त्रिकोण भए पनि छैठौँ स्थानमा पर्न गएको हुनाले त्यहाँबाट गन्दै जानुहोस् त, छैठौँ स्थानमा मेष लग्न पर्छ, मङ्गल छ लग्नमा, मेषबाट गन्दै जाँदाखेरि ऊ आठौँ पर्छ। त्यसो भएको हुनाले छैठौँ भावको फल अत्यन्तै निम्न हुन्छ, दुःख कष्ट सङ्घर्षपूर्ण हुन्छ, परन्तु लग्नको फल मङ्गलले राम्ररीसँग दिन्छ। त्यसकारण दुईटा भावको स्वामित्व ग्रहण गरेका ग्रहको फललाई हामीले यसरी कुण्डलीमा विवेचन गर्नुपर्ने हुन्छ। हजुरहरूलाई यस्तै यस्तै अत्यन्त सुन्दर म जानकारी गराउँदै जानेछु, परन्तु हजुरले धेरैभन्दा धेरै सेयर, लाइक र सब्सक्राइब गर्न भने हजुरले नभुल्नुहोला भन्दै मेरा वाणीलाई यही विश्राम गर्छु। जय श्री राधे।